ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ श्रावण शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदनः। श्रीकृष्ण उवाच। शृणुष्वावैतो राजन् कथं पापहरं परं यस्य श्रवणमात्रेण वाजपेय फलं लभेत्। द्वापरस्य युगस्यादौ पुरा माहिष्मती पुरे राजा महिजिदाख्यातो राज्यं पालयति स्वयं। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम्। अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च। एततोऽस्य सुतः प्राप्तौ कालौ बहुतरो गतः। न प्राप्तश्च सुतो राज्ञ सर्वसौख्ये परदो नृणाम्। दृष्टात्मानं पर्वयेशं राजा चिन्तापरो भवत्। सदोगत प्रजा मध्ये इदं वचनमब्रवीत्। इह जन्मनि भो लोका न मया पातकं कृतम् अन्यायोपार्जितं वित्तं क्षिप्तं कोशे मया नहि। वर्मस्वं देवधर्मेणं न गृहीतं मया क्वचित् न्यासापहरण कृतं परस्य बहुपापदः। सुतवत् पालिता लोका धर्मेण विजिता मही दुष्टेषु पातितो दण्डो बन्धुपुत्रो मपेष्वपि। कर्हिचित् करभारेण शोषिता न प्रजा मया शिष्टासु पूजिता लोकाः दोष्यश्चापि महाजनः। इत्येव वर्णतो मार्गे धर्मयुक्ते द्विजोत्तमा कस्मान् मम गृहे पुत्रो न जातस्तद्विचार्यताम्। इति वाक्यं द्विजा श्रुत्वा सप्रजासु पुरोहितः मन्त्रयित्वा निर्पहितं जग्मुस्ते गहनं वनम्। इतस्ततश्च पश्यन्तश्चाश्रमा निर्शिसेवितान् नृपतेर्हितम् इच्छन्तो ददृशुर्मुनिसत्तमम्। तप्यमानं तपो घोरं चिदानन्दं निरामयं निराहारं जितात्मानं जितक्रोधसनातनम्। लोमशं धर्मतत्त्वज्ञं सर्वशास्त्रविशारदं दीर्घायुषं महात्मानं अनेकं वर्मसंहितं। कल्पे गते एकमेकं लोम विशीर्यते लोमशनामानं त्रिकालज्ञ महामुनिं। तं दृष्ट्वा हर्षिता सर्वे जग्मुत्तस्य सन्निधिं। यथान्याहं यथाहं ते नमश्चक्रुर्यथोदितम्। विनयावनता सर्वे ऊचुश्चैव परस्परम्। अस्मद्भाग्यवशादेव प्राप्तास्मो मुनिसत्तमम्। तास्तथा प्रणतां दृष्ट्वा ह्यौवाच मुनिसत्तमः। लोमश उवाच। किमर्थमिह स प्राप्ता कथयस्व सकारणम्। मद्दर्शनालादगिरः स्तुवन्त इव मां किमुं असंशयं करिष्यामि भवतां यद्वितं भवेत्। परोपकृतये जन्म मादृशाणां न संशय। जन ऊचुः। श्रूयतामभिधास्यामो वयमागमकारणं संशयच्छेदनार्थाय तव सन्निधिमागतः। पद्मयोने परस्तरस्रोतः श्रेष्ठो न विद्यते। अतः कार्यवशात् प्राप्ता समीपं भवतो वयं। महीजिन्नाम राजासौ पुत्रहीनोऽस्ति साम्प्रतं। वयं तस्य प्रजा ब्रह्मन् पुत्रवत्तेन पालितः। तं पुत्ररहितं दृष्ट्वा तस्य दुःखेन दुःखिनः। तपः कर्तुमिहायाता मतिं कृत्वा तु नैष्ठिकीं तस्य भाग्यवशात् दृष्टस्त्वमस्माभिर्द्विजोत्तमः। महतां दर्शनेनैव कार्यसिद्धि भवेन्नृणाम्। उपदेशं वद मुने राज्ञपुत्रो यथा भवेत्।
इति तेषा वचः श्रुत्वा मुहूर्त ध्यानमास्थितः प्रत्युवाच मुनिर्ज्ञात्वा तस्य जन्म पुरातनम्। लोमश उवाच पूर्वजन्मनि वैश्योऽयं धनहीनो निःसंस्कृतं वाणिज्यकर्मणि रतो ग्रामात् ग्रामान्तरं भृशं। ज्येष्ठमासे शीते पक्षे द्वादशी दिवसे तथा मध्याह्ने धूमणौ प्राप्ते ग्रामसीम्नि जलाशयम्। कूपिका सजला दृष्ट्वा जलपाने मनो ददौ सददुजुसुता सवत्सा च धनुस्तत्र समागता। तुषा तुरनिदार्घाता तस्य मम्बो पपौ तुषा पिबन्तीं वारयित्वा तामसौ तोय स्वयं पपौ। कर्मणस्तस्य पापेन सपुत्ररहितो नृप पूर्वजन्मकृतात् पुण्यात् प्राप्तुं राज्यं कण्टकम्। जना ऊचुः पुण्यात् पापं क्षयं याति पुराणे सुरते मुने पुण्योपदेशं कथय येन पापक्षयो भवेत्। यथा भवत्प्रसादेन पुत्रस्य भविता तथा। लोमश उवाच श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विश्रुतः। एकादशी तिथिश्चास्ति कुरुध्वं तद्व्रतं जनः। यथा विधि यथा न्यायं यथोक्तं जागरान्वितं तस्य पुण्यं सुविमलं ददन्तु नृपते जनः। एवं कीर्तिसुनियतं राज्ञपुत्रो भविष्यति। श्रुत्वैतल्लोमश वचः प्रणम्य द्विजोत्तमं परजग्मो स्वगृहान् सर्वे हर्षोत्फुल्लविलोचनः। श्रवणं तु समासाद्य स्मृत्वा लोमशभाषितम् राज्ञा सह व्रतं चक्रु सर्वे सरला समन्वितः। द्वादशी दिवसे पुण्यं दद्री नृपतये जनः। दत्ते पुण्ये तथा यथा राज्ञी गर्भमाधत शोभनम्। प्राप्ते प्रसवकाले सा शुशुभे पुत्रमूर्जितम्। एवमेष नृपश्रेष्ठ पुत्रदा नाम विश्रुतः। निश्चयं पुत्रदा एषा यत्र नास्ति विचारणः। कर्तव्य सुखमिच्छद्भिरिह लोके परत्र च। श्रुत्वा माहात्म्यमेतस्य सर्वपापैः प्रमुच्यते। इह पुत्र सुखं प्राप्य परत्र स्वर्गतिर्भवेत्। जय जय श्री भविष्य उत्तर पुराणे श्रीकृष्णार्जुन संवादे श्रावण शुक्ल एकादशी पुत्रदा महात्म्यं सम्पूर्णम्। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्रीकृष्णार्पणमस्तु। हरे नमः। श्रावण शुक्ल एकादशी कथा। युधिष्ठिरजीले भन्नुभयो, हे श्रीकृष्ण, श्रावणको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? कृपा गरेर त्यसको बारेमा मलाई बताइबक्सियोस्। तब श्रीकृष्णजीले भन्नुभयो, हे राजन, समस्त पापलाई नाश गर्ने यो श्रेष्ठ कथा म भन्दछु, सावधान भएर सुन। जुन एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल मिल्दछ। पहिले द्वापर युगको आरम्भमा माहिष्मती नामको नगरमा महिजित नाम गरेका राजाले स्वयं राज्य पालन गर्दथे। तर उनी पुत्रहीन। ती राजाको त्यो राज्य पालन सुखकारी भएन, किनकि यस लोकमा र परलोकमा पनि अपुत्रीलाई सुख छैन। पुत्र प्राप्तिका लागि अनेक उपाय गर्ने ती राजाको धेरै समय बित्यो, तर मनुष्यहरूलाई सम्पूर्ण सुख दिनेवाला छोरो ती राजाले पाउन सकेनन्। तब आफूलाई उमेर ढल्केको देखेर अर्थात् अत्यन्तै चिन्ता गर्न लागे। एक दिन प्रजाहरूको सभामा बसेर यस्तो कुरो भने, हे प्रजा हो, यस जन्ममा त मैले कुनै पाप गरेको छैन। अन्यायले कमाएको सम्पत्ति पनि मैले आफ्नो खजानामा जम्मा गरेको छैन। वर्मस्व र देवस्व पनि मैले कहीँ ग्रहण गरेको छैन। अत्यन्तै पाप लाग्ने अर्काको धरोहर धितो पनि मैले लिएको छैन। प्रजाहरूलाई मैले छोरा जस्तै गरेर पालेको छु। धर्मपूर्वक नै पृथ्वीलाई जितेको छु। दुष्ट छन् भने बन्धुबान्धव भतिजाहरू पनि पक्षपात नगरिकन दण्ड दिएको छु। कसको बोझ बोकाएर कहिल्यै पनि प्रजाहरूलाई मैले शोषण गरेको छैन।
अनि द्वेष गर्ने योग्य पनि ठूला शिष्टजनहरूलाई मैले सम्मान गरेको छु। हे श्रेष्ठ ब्राह्मण हो, यस्ता प्रकारले धर्मपूर्वकको बाटामा चल्दा पनि किन मेरो घरमा पुत्र पैदा भएनन्? यो कुरा तपाईहरू विचार गरेर बताउनुहोस्। राजाको यस्तो कुरा सुनेपछि परस्परमा सरसल्लाह गरेर केही प्रजा र राजा पुरोहितका साथ ती ब्राह्मणहरू राजाको हितको लागि अटम्यको जंगलमा जाँदा भए। त्यहाँ पुगेर राजाको हित चाहने ती ब्राह्मणहरूले ऋषिहरू रहिआएका आश्रमहरूलाई यताउति हेर्दै हिँड्दा एकाएक कुनै अति श्रेष्ठ मुनिलाई देखे र घोर तपस्या गर्ने चिदानन्द स्वरूप रोग व्याधिले रहित स्वस्थ केही नखाने आत्मालाई जितेका अर्थात् आत्मज्ञानी, क्रोधलाई जितेका अर्थात् शान्त, अति पुराना धर्मको तत्त्वलाई भलिभाँति जान्ने अनि सकल शास्त्रको प्रवीण, अत्यन्तै लामो आयु भएका, कतिवटा वर्मा भोगिसकेका विशाल आत्मा भएका लोमस नाम गरेका ऋषिलाई भेटे। प्रत्येक कल्पमा एक कल्प समय बितेपछि जसको एउटा एउटा रौँ झर्दछ, त्यसैले जसको नै नाम नै लोमस हुन गएको छ, त्यस्ता ती तिनै काल भूत, वर्तमान र भविष्य जान्ने अत्यन्त ठूला मुनिलाई देखे। त्यस्ता ती मुनिलाई देखेपछि साराका सारा रमाए अनि उनको नजिकै गए अनि उचित प्रकारले सम्मानपूर्वक गर्नुपर्ने जस्तै गरी उनलाई ढोगे अनि विनयले नम्र भएका ती सबैले परस्परमा हाम्रो भाग्यले गर्दा नै यस्ता श्रेष्ठ सज्जन मुनि भएका ठाउँमा हामी आइपुग्यौँ भन्दा भए। तब अत्यन्त नम्र भएर ढोग्ने त्यस्ता तिनीहरूलाई देखेर मुनिहरूमा श्रेष्ठ लोमसले भन्नुभयो, तिमीहरू यहाँ के कारणले आएका हौ? कारण सहित मलाई बताऊ। मेरो दर्शनले गदगद बाणी भएका मानव मलाई कस्तो कस्तो स्तुति गर्ने, तपाईहरूको जे गर्दा हित हुन्छ त्यो कुरो मैले अवश्य गर्दछु, किनकि म जस्ता मान्छेको जन्म परोपकारका लागि नै भएको हुन्छ, यसमा कुनै पनि संशय छैन। तब गएका जनहरूले भने, यहाँ आउनको कारण हामी बताउँछौँ, सुनिबक्सियोस्। संशय मेटाउनका लागि नै तपाईँ भएका ठाउँमा हामी आएका हौँ, किनकि ब्रह्माको बाद तपाईँभन्दा अर्को श्रेष्ठ व्यक्ति कसै कोही छैन। यसै कारणले कुनै काम परेर नै हामीहरू तपाईँ भएको ठाउँमा आएका हौँ। हे प्रभु, यतिखेर महिजित नाम गरेका राजा छन्। ती राजा यतिखेर पुत्रहीन छन्। हे ब्राह्मण, हामी तिनैका प्रजा हौँ। उनले हामीलाई छोरा जस्तै गरी रक्षा गरेका छन्। तर पनि उनलाई पुत्रहीन देखेर त्यस दुःखले दुखित हामीहरू राजालाई पुत्र पैदा होस् भन्ने यस्तो नैष्ठिकी बुद्धि गरेर तपस्या गर्नका लागि हामी यहाँ आएका हौँ। हे ब्राह्मण, ब्राह्मणहरूमा अति उत्तम ऋषि तिनै राजाका भाग्यले नै हामीहरूले हजुरलाई देख्न पायौँ। ठुलाजनको दर्शनले मात्रै पनि मनुष्यहरूको कार्य सिद्ध हुन्छ। यसकारण हे मान्य मुनि, ती राजाको जसरी यानि जे गर्दा छोरो पैदा हुन्छ त्यो कुरो हामीलाई आज्ञा गर्नुहोस्। तिनीहरूको यस्तो कुरा सुनेर एकछिन दुई घडीसम्म ध्यानमग्न रहेर त्यस राजाको पूर्वजन्मको वृत्तान्त जानेर ती मुनिले भन्नुभयो, पूर्वजन्ममा यो राजा कुकर्म गर्नेवाला गरिब वैश्य थियो। हमेशा गाउँ गाउँमा घुमेर व्यापारको काम गर्दथ्यो। कुनै समयमा जेठ महिनाको शुक्ल पक्षमा द्वादशी तिथिको दिन जब सूर्यनारायण दिनको बीचमा पुगेका थिए, अर्थात् मध्याह्नमा कुनै गाउँको सीमामा जलाशय डोबरो वा पानी जमेको पँधेरो, तब त्यो वैश्यले पानी पिउने मन गर्यो र त्यसै बेला भर्खरै ब्याएकी लैनो गाई बाछीसहित त्यहाँ टुप्लुक्क आई। टन्टलापुरले घामले घडबडाएकी प्यासले आकुल व्याकुल भएकी त्यस गाईले जब त्यस पँधेरामा पानी पिउन थाली त पानी पिइरहेकी त्यस गाईलाई त्यस वैश्यले धपाएर स्वयंले पानी पियो। त्यसै कर्मको पापले यो राजा अहिले निपुत्री अथवा अपुत्र भएको हो। त्यसभन्दा पहिले पहिलेका जन्ममा गरेका पुण्यका प्रभावले यतिखेर शत्रुरहित राज्य पाएर राजा भएको छ। तब ती गएका जनले भने, हे मुनि, पुण्य गर्नाले पाप नाश हुन्छ भन्ने कुरो पुराणमा सुनिन्छ। कारण यस्तो पुण्यको उपदेश दिइबक्सियोस् जुन पुण्यले त्यो पापको नाश होस् र जे गर्दा हजुरका कृपाले ती राजाको छोरा हुन्छ त्यो पुण्य उपदेश सुन्न पाऊँ। तब लोमस ऋषिले भन्नुभयो, श्रावणको शुक्ल पक्षमा पुत्रदा नामले प्रसिद्ध एकादशी तिथि हुन्छ। हे जन हो, तिमीहरू त्यस एकादशीको विधिपूर्वक उचित तरहले बताए अनुसार रात्रि जागरण सहित व्रत गर। हे जन हो, त्यस एकादशीको व्रतको सङ्लो पुण्यफल सबैले ती राजालाई देऊ। यदि तिमीहरूले यस्तो काम गर्यौ भने पक्का पक्की निश्चय नै ती राजालाई छोरो हुनेछ। तब ती लोमश ऋषिको यस्तो वचन सुनेर अनि सबैले ब्राह्मणहरूमा अग्रणी ती मुनिलाई ढोगेर ती आएका सबै हर्षले फुर्किँदै आफ्ना घर गए। अनि श्रावण महिना लागेपछि लोमशले भनेको कुरा सम्झेर राजाका साथैमा सबैले श्रद्धा भक्तिपूर्वक पुत्रदा एकादशीको व्रत गरे। अनि भोलिपल्ट द्वादशीको दिनमा सबैजनाले त्यो पुण्य राजालाई अर्पण गरे। जब सबैले त्यसरी पुण्य दिएथे तब रानीले पनि सुन्दर शुभ गर्भ धारण गरिन्, अर्थात् भारी जिउकी भइन्। तब प्रसव समय आएपछि ती रानीले तेजस्वी छोरो पाइन्। हे नृपश्रेष्ठ, यसैले अर्थात् पुत्र दिने हुनाले यो एकादशी पुत्रदा नामले विख्यात छ। यो एकादशीको व्रतको पुण्यले निश्चय नै छोरो दिन्छ दिन्छ, यसमा हुन्छ या हुन्न भन्ने विचार गर्नु पर्दैन। तसर्थ यस लोकमा र परलोकमा पनि सुख चाहनेहरूले यो एकादशीको व्रत अवश्य गर्नुपर्दछ। यस पुत्रदा एकादशीको महात्म्य मात्रै सुन्यौ भने पनि सुन्ने व्यक्ति सबै पापबाट छुट्दछ र यस लोकमा पुत्र सुख पाएर परत्रमा पनि उसलाई स्वर्ग प्राप्त हुन्छ। इति श्री एकादशी महात्म्यम सम्पूर्णम। ओम श्री कृष्णार्पणमस्तु। हरे नमः।